नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। मैले मेरो पुस्तक तथा हाम्रो यो युट्युब च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सफल र समुच्च बनाउनका लागि विशेष किसिमका आयाम, सिद्धान्त र धारणाहरू प्रस्तुत गरिरहेको छु, प्रवाहित गरिरहेको छु। हुनसक्छ हामीले प्रवाहित गर्ने विचार धारणाहरू हर कोहीलाई पाच्य नहुन सक्छ, मन नपर्न सक्छ, तथापि हामीले हाम्रो काम गरिरहेका छौँ र यहाँहरूले हामीलाई साथ दिनुहोला र जीवनमा एउटा नयाँ क्रान्ति र नयाँ आयाम अथवा चाहिँ नयाँ उपस्थिति, नयाँ उपलब्धिका निम्ति, जीवनलाई नयाँ अनुभूतिका निम्ति हामीले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ र जीवनमा एउटा नयाँ क्रान्तिको सुरुवात गरौँ। आज पनि मैले जीवनका सम्बन्धमा एउटा विशेष विषयलाई यहाँ समेट्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। मैले तमाम मान्छेहरूबाट सुन्ने गर्छु कि जीवन छ अनि दुःख छ। यदि जीवन हुँदैन थियो भने हामीसँग दुःख नै हुने थिएन। हामी बाँचिरहेका छौँ, यस कारणले गर्दा दुःख गरिराख्नु परेको छ। यदि हाम्रो जीवन हुने थिएन, हाम्रो जन्म हुने थिएन भने हामी संसारमा यसरी दुःख भोग्नु पर्ने थिएन। हामीले यो जीवनलाई निरर्थक ढङ्गले बाँचिरहेका छौँ। हामीले जीवनमा धेरै दुःख गरिरहेका छौँ किनकि हामी जीवित छौँ, हामी जन्मिएका छौँ अथवा हामीले जीवन पाएका छौँ, त्यस कारणले गर्दा हामीलाई दुःख छ। यदि जीवन नहुन्थ्यो भने हामीसँग दुःख हुने थिएन। तर म त्यही ठाउँमा के भन्न चाहन्छु भने दुःख छ अनि मात्र जीवन छ। हामीले प्रकृतिलाई यसो निहाल्ने हो भने यहाँ बाँच्नका लागि हरेक जीवहरूले सङ्घर्ष गर्छन्। प्रकृति आफैमा पनि सङ्घर्षरत छ। प्रकृति आफैमा पनि आन्तरिक रूपमा चाहिँ प्रतिक्रिया गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। ब्रह्माण्ड सङ्घर्षरत छ, प्रकृति सङ्घर्षरत छ, समय सङ्घर्षरत छ। त्यस कारणले गर्दा बिना सङ्घर्ष त यहाँ कसैको जीवन पनि सम्भव छैन। अस्तित्वको अस्तित्व पनि जीवित रहिरहनका निम्ति पनि उसले चाहिँ सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। भने प्रत्येक जीवनले जो प्रकृतिमा अवतरित छन्, जो प्रकृतिमा चाहिँ उपलब्ध छन्, उपस्थित छन्, ती प्रत्येक जीवनले आफ्नो यो अस्तित्वमा आफ्नो जीवनको अस्तित्व कायम गरिराख्नका निम्ति उनीहरूले दुःख गरिराख्नु परेको छ, सङ्घर्ष गरिराख्नु परेको छ। त्यस कारणले गर्दा म के भन्छु भने यदि दुःख हुँदैन थियो भने जीवन पनि हुने थिएन। पहिलो कुरा चाहिँ यो संसारका मान्छेहरूले, यहाँका तमाम मान्छेहरूले बनाउने धारणा यो हो कि यदि जीवन हुँदैन थियो भने दुःख हुँदैन थियो। तर म भन्छु यदि दुःख हुँदैन थियो भने जीवन हुँदैन थियो। हामी मसान घाटमा अथवा चिहानमा गएर हेरौँ, त्यहाँ तमाम मुर्दाहरू चाहिँ सुतिरहेका छन्, लडिरहेका छन्, उनीहरू चाहिँ निष्क्रिय अवस्थामा छन् किनकि उनीहरूले दुःख गरिरहेका छैनन्। जुन दिन उनीहरूले दुःख गर्न छोडे त्यो दिनदेखि उनीहरूको जीवन समाप्त भयो। जुन दिन हामी हाम्रा हात खुट्टाहरू बाँधेर बस्नेछौँ, हामी जुन दिन सक्रिय हुने छैनौँ, जुन दिन हामीले चाहिँ क्रियाशील हुने छैनौँ, त्यो दिन हाम्रो जीवन समाप्त भइसक्नेछ। जुन दिन हाम्रो मुटुले विश्राम लिनेछ त्यो दिन जीवन समाप्त हुनेछ। जुन दिन हाम्रो फोक्सोले विश्राम लिनेछ, जुन दिन हाम्रा चाहिँ अणुपरमाणुहरूले विश्राम लिनेछन्, जुन दिन हाम्रो आन्तरिक ब्रह्माण्ड, आन्तरिक चाहिँ यो प्रकृतिले विश्राम लिनेछ, त्यो दिन हाम्रो जीवन समाप्त हुनेछ। त जुन दिन हामीले विश्राम लिनेछौँ त्यो दिन जीवनबाट बिदा लिनेछौँ। त्यस कारणले गर्दा सक्रिय हुनु अथवा दुःख गर्नु भनेको जीवित हुनु हो। कुनै पनि निर्जीव प्राणी त जीवित हुन सक्दैन। जीवित हुनका लागि दुःख गर्नुपर्छ। त्यस कारणले गर्दा जबसम्म दुःख छ तबसम्म मात्र जीवन छ। जुन दिन हामीले दुःख गर्न छोड्छौँ, जुन दिन हामीले चाहिँ सक्रियतालाई बिर्सन्छौँ, जुन दिन हामीले चाहिँ सक्रियतालाई चाहिँ परित्याग गर्नेछौँ, त्यो दिन हामीले जीवनबाट हात धुनेछौँ, जीवनबाट बिदा हुनेछौँ, जीवनलाई हामीले नष्ट गर्नेछौँ, ध्वंस गर्नेछौँ। एउटा फुल पनि यस कारणले गर्दा फुलिरहन्छ किनकि उसले दुःख गरिरहन्छ। उसले चाहिँ प्रकृतिबाट आफ्नो लागि खाना तयार गर्छ, उसले माटोबाट खनिजहरू शोषण गर्छ, घामबाट प्रकाश लिन्छ, पानी लिन्छ, अनि उसले आफ्नो निम्ति खाना बनाउँछ र ऊ त्योबाट चाहिँ आफूले आफैलाई सिञ्चन गर्छ, सेचन गर्छ, अनि मात्र ऊ प्रकृतिमा सुन्दरता ल्याउन सक्छ। उसले प्रकृतिमा नयाँ जीवनको आविर्भाव गर्न सक्छ, नयाँ जीवनलाई जन्म दिन सक्छ। फुल एउटा नयाँ जीवन हो, फुल नयाँ जीवनको सम्भावना हो। यदि फुल फुल्दैन भने कुनै पनि नयाँ जीवन जन्मिन सक्दैन, फेरि त्यो फुलले एउटा नयाँ पुस्तालाई जन्म दिन सक्दैन। यदि फुल फुल्दैन भने बिरुवाले कुनै पनि नयाँ पुस्ता फेरि जन्माउन सक्दैन। त्यस कारणले गर्दा त्यो नयाँ जीवनको एउटा सम्भावना जो छ त्यसलाई चाहिँ सार्थक, त्यसलाई फलीभूत गर्नका निम्ति पनि प्रकृतिले पनि दुःख गर्नुपर्छ, त्यो फुलले पनि सङ्घर्ष गर्नुपर्छ, त्यो फुलले पनि दुःख गर्नुपर्छ। जो केवल 3 दिनको 4 दिनको लागि मात्र बाँच्छ त्यो फुलले पनि तमाम दुःख गर्नुपर्छ भने हामी त एउटा यो सार्थक जीवन, प्रकृतिको सबैभन्दा समुच्च जीवन हामीले पाएका छौँ मानिसहरूले। मानव जीवन प्रकृतिको, यो प्रकृतिको, हाम्रो प्रकृतिको चाहिँ सबैभन्दा समुच्च जीवन हो। र त्यो समुच्च जीवन यदि त्यसको जुन उचाइ छ, त्यसको जुन अस्तित्वको उचाइ छ, यो आयामलाई अझै पनि अभिवृद्धि गर्नका निम्ति, यो अस्तित्वलाई अझै पनि उचाइसम्म लैजानका निम्ति हामीले अझै पनि तमाम किसिमका सङ्घर्ष अनवरत गरिराख्नुपर्छ, अविराम गरिराख्नुपर्छ। जुन दिन हामीले दुःखबाट मुक्त हुन खोज्छौँ त्यो दिन हामीले जीवनबाट मुक्त हुनेछौँ। त्यस कारणले गर्दा जबसम्म हामी सङ्घर्ष गरिरहन्छौँ तबसम्म जीवनलाई हामीले सफल बनाइरहन्छौँ, जीवनलाई यो अस्तित्वमा सार्थक बनाइरहन्छौँ। तर जुन दिन हामीले दुःख गर्न छोड्छौँ, जुन दिन हामीले हात चलाउन छोड्छौँ, जुन दिन हामीले खुट्टा चलाउन छोड्छौँ, जुन दिन हामीले मस्तिष्क जिब्रो चलाउन छोड्छौँ, त्यो दिनदेखि हाम्रो अस्तित्वको उचाइ फेरि कुनै चुलिने सम्भावना रहने छैन। फेरि हामी मानवको जुन उचाइ छ, जुन श्रेष्ठता छ, त्यो अझै चुलिने सम्भावना रहने छैन। हामी त्यो सम्भावनाबाट विमुख हुनेछौँ, हामी त्यो सम्भावनाबाट टाढा भाग्नेछौँ। त्यस कारणले गर्दा हाम्रो जीवनको जुन सार्थकता हो, त्यसका निम्ति दुःख गर्न जरुरी छ। प्रकृतिले हामीलाई सिकाएको कुरा त्यही हो कि हामी हाम्रो जीवनको अस्तित्वलाई यो अस्तित्वमा कायम गरिराख्नका निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ, अनवरत युद्ध गरिराख्नुपर्छ, अनवरत यो प्रकृतिसँग सङ्घर्ष गरिराख्नुपर्छ, यो अस्तित्वसँग द्वन्द्व गरिराख्नुपर्छ, हामी हाम्रा जीवनका आरोह अवरोहसँग द्वन्द्व गरिराख्नुपर्छ। अनि मात्र पो यो जीवनको सार्थकता सम्भव छ, अनि मात्र त हाम्रो जीवनको उचाइको सम्भव छ, अनि मात्र त हामी मानव हुनुको जुन एउटा समुच्चता छ त्यसको सम्भव छ। अन्यथा जुन दिन हामी दुःखबाट मुक्त हुनेछौँ, जुन दिन हामीले दुःखलाई अस्वीकार गर्नेछौँ, जुन दिन हामीले सङ्घर्षलाई अस्वीकार गर्नेछौँ, जुन दिन हामी सक्रियतालाई अस्वीकार गर्नेछौँ, त्यो दिन जीवनलाई समाप्त गर्नेछौँ, जीवनबाट बिदा हुनेछौँ। त्यस कारणले गर्दा सक्रिय हुनु भनेको बाँच्नु हो, सक्रिय हुनु भनेको जीवित हुनु हो। अनि जब हामीले सक्रिय हुँदैनौँ, जुन दिन हामीले चाहिँ सक्रियतालाई त्याग्छौँ, हामी निष्क्रिय हुनु भनेको हाम्रो मृत्यु हो। निष्क्रियता जीवन होइन, निष्क्रियता मृत्यु हो, अनि सक्रियता जीवन हो। धन्यवाद।